अहिले बोल्नु भएन भने, अहिले उठ्नु भएन भने, अहिले जुट्नु भएन भने तपाईँहरू कहिले पनि जुट्नु हुँदैन। यो कुरा मैले भन्छु तपाईँहरूलाई। मिल्दोजुल्दो, जस्तै प्रकाशजीले त्यो जानेर गर्नुभएको होइन होला, तर अलिअलि मिल्दोजुल्दो रहेछ। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। मैले यो 16 वर्षको मेरो म्युजिक करियरमा म धेरैजनासँग यो बारे कुरा पनि गर्छु कि तपाईँहरू किन गीत जुदाउनुहुन्छ भन्दाखेरि उहाँले भन्नुहुन्छ, गीत कतै नजुदाएका गीतै चल्दैन नि, यो कुरा गर्नुहुन्छ। एकदम सुनेका पनि हो, सुनेका थिएनौँ।
अहिले
त्यसकारण मेरो विचारमा जहाँसम्म उहाँले जुदाउनु भएको होइन, संजोगवश चाहिँ जुत्न गएको हो। त्यसकारणले मेरो एकदमै विनम्र अनुरोध छ, एकदमै नराम्रो नराम्रो कुराहरू आइसके, हामी एक अर्काको परिपूरक भएर अगाडि बढ्नुपर्छ। यो जात जातीय कुरा नउठाउनुहोस्, एकदमै नराम्रो कुरा हो। इन्डिया हाम्रो छिमेकी, हरेक कुरा त्यहाँ बन्छ। चाइना हाम्रो छिमेकी, हरेक कुरा त्यहाँ बन्छ। नेपालमा त सियो पनि बन्दैन। एक अर्का भिड्ने बस्ने, काम केही नगर्ने, एकले अर्कालाई गाली गर्ने, कस्तो परम्परा। हामी के सिकेको, हामीलाई के सिकाए, तर हामीले यो छोड्न सक्दैनौँ, हामीले छोड्न पर्छ।
स्वागत छ नारायणजी हजुरलाई।
धन्यवाद यहाँहरू सम्पूर्णलाई र यस कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूमा म नारायण राईको दसौँला जोडी र नमस्कार सेवा।
सन्चै हुनुहुन्छ?
ठिकै छ, तपाईँहरूको कृपाले गर्दाखेरि यसो तलतिर मासतिर कुद्ने गरिन्छ, खाइन्छ, बसिन्छ, सुतिन्छ, त्यस्तै हो।
पछिल्लो समयमा के के गर्दै हुनुहुन्छ? विशेष गरी हामीले हजुरलाई दोहोरी क्षेत्रमा अलिकति बढी देखेका थियौँ।
विशेष गरी एकदमै दोहोरीतिर अहिले अलिक फोकस गरिरहेको छु।
हजुर।
विशेष गरी लाइभ दोहोरीहरू एकदमै गाइराखेको छु। आज पनि अहिले भर्खरै गाएर आउँदैछु। अनि अब फाटाफुट्टा रेकर्डिङतिर पनि अब बिजी भइरहेको छु। अनि अलिअलि प्रोग्राम सबै त्यस्तै, अब जिन्दगी काट्ने मेल हो यो।
हजुर। अलिकति हामी हजुरको एक टुक्का दोहोरीबाट सुन्छौँ हजुरले, किनकि हजुरका थुप्रै गीतहरू हामीले दोहोरीमा सुन्न पाउँछौँ, हजुरले घन्सा घन्सी गाउनुहुन्छ। आज
विशेष गरी मैले धेरै दोहोरीहरू चाहिँ गाएको पनि याद छैन। उति बेलाको जतिखेर राजु परियार दाई चल्नु भएको थियो बेला मैले बिसाइडतिर फटाफट गाउने मौका पाउँथेँ। तर मलाई फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम 61 सालको मङ्सिर 16 गते मैले गाउने बेलामा त्यो मलाई एकदमै याद छ।
हजुर।
त्यो गीत एउटा म यहाँहरूलाई सुनाउँछु र फर्स्ट टाइम गाउँदैछु यहाँनिर र फर्स्ट सङ पनि हो मेरो।
हजुर।
सहर आएनौ डाँडै काटी, कारखानामा बस्या छु उनबाटी, यो मन जलाई कारखानामा बस्या छु चर्खा चलाई। सहर आएनौ डाँडै काटी, कारखानामा बस्या छु उनबाटी, यो मन जलाई कारखानामा बस्या छु चर्खा चलाई, कारखानामा बस्या छु चर्खा चलाई। धन्यवाद।
कारखानामा बसेको छु चर्का चलाए।
हजुर।
दोहोरी क्षेत्र चाहिँ कस्तो हुँदो रहेछ? किनकि दोहोरीमा हामीले म्याक्सिमम् घन्सा घन्सी देख्छौँ। अहिले त दोहोरी साँझहरूमा थुप्रै गायक गायिका बिजी हुनुहुन्छ, थुप्रै भनौँ न दर्शकलाई इन्टरटेनमेन्ट दिँदै हुनुहुन्छ। के कस्तो छ दोहोरी क्षेत्र अलिकति बताइदिनु न।
विशेष गरी मैले सबै खालको गीत गाउँछु र अरू गीत चाहिँ एकल गाइन्छ या त डुएट गाए पनि अब त्यही अनुसार हुन्छ होइन, त्यो पहिले नै शब्द हुन्छ, हर कुरा तयार हुन्छ होइन।
हजुर।
तर त्यो लाइभ दोहोरी भन्ने कुरा चाहिँ अब त्यहाँ भनिसक्यो, मैले यहाँ तयार गरिसक्नुपर्छ, अगाडि नै तयार, अनि त्यहाँ भनिसके बित्तिकै मैले यहाँ भनिहाल्नुपर्छ, नभनेपछि हारियो गइयो होइन। मैले सक्दा नसक्दै उसले भनिहाल्नुपर्छ एकदम। अनि त्यो चाहिँ विशेष गरी म पूर्वको भए पनि पश्चिमको साथीहरूसँग धेरै सङ्गत भएर सिक्ने क्रममा भनौँ होइन, मैले गाउन थालेको त निकै भयो, तर पनि त्यस्तै राम्रो अझै पनि जति पश्चिमी साथीहरूले गाउनुहुन्छ त्यति त भएको छैन, तर पनि कोसिस गरिराखेको छु, राखेको छु। र विशेष गरी सबै खालको गीत गाउनको लागि म एकदम मिहिनेत गरिरहेको छु। मेरो हल्का अब म्युजिकतिर पनि भएको हुनाले यस अलिकति आधुनिकहरूभन्दा चाहिँ त्यो फरक हुन्छ। वास्तवमा अब सङ्घहरू त हाम्रो आफ्नो गाउँठाउँमा चल्ने टाइपको लोकगीतहरू हुन्छ, त्यसलाई लोकदोहोरी भनिन्छ, त्यही नै हो। अलिकति गाउँदाखेरि रमाइलो, अझ आधुनिकहरू गाउँदाखेरि दोहोरी गाउँदा रमाइलो हुन्छ।
हामीलाई चाहिँ अब कुन गीत सुनाउनुहुन्छ दोहोरी, विशेष गरी दोहोरी साँझमा बढीभन्दा बढी गाइने गीत सुनाउनु पर्ने हुन्छ?
आजभोलि त एकदमै धेरैभन्दा धेरै त गलबन्दी गाउनुपर्छ हामीले त।
गलबन्दी दोहोरीमा धेरै चलेको छ है।
एकदमै धेरै आउँछ। प्रकाशजीको गीत एकदमै हिट भएको छ, विवादित पनि भएको छ। मैले मेरो अनुरोध पनि छ दुवैजनालाई दसौँला जोडी एकदम सजिलो भएर एक अर्काको सजिलो भएर मिल्नुहोला। धेरै कुराहरू उठिरहेछन्। एक गीत उहाँको गीत सम्झिन चाहन्छु मैले, एकदमै मलाई मनपर्छ। हे भेटा भयो झमक्कै साँझमा राख्छु तिमीलाई, यो दिलको माझमा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठाने, बोलाउन खोजेको आफ्नै ठानेर। धन्यवाद।
बोलाउन खोजेको आफ्नै ठानेर।
हजुर
विशेष गरी यो गीत दोहोरीमा, दोहोरी साँझमा अलिकति बढी गाइएको छ हजुरले भन्नुभएको छ होइन?
हजुर हजुर हजुर।
भनौँ न दुई गायक गायिका बिच अलिकति संवाद गर्दाखेरि कस्तो हुँदो रहेछ?
एकदम रमाइलो हुन्छ। अब जस्तै के विषयमा जाने भन्ने कुरा हुन्छ, कोही कोही बेला विषय तलमाथि पर्दाखेरि एकदमै नमजा पनि हुन्छ होइन, दोहोरी बिग्रिँदै जाँदाखेरि त्यति मजा पनि आउँदैन। तर विशेष गरी अब विषयवस्तुभित्र बसेर गाउँदाखेरि त मजा आउँछ, रमाइलो हुन्छ। दोहोरी भनेको एकदम जति पनि हुनुहुन्छ हाम्रो पप सुन्ने, आधुनिक सुन्ने हुनुहुन्छ नि, उहाँहरूले ए दोहोरी के हो र भन्नुहुन्छ होला, तर जब एकचोटि राम्रोसँग ध्यान दिएर सुन्नुहोस् दोहोरी, त्यसपछि मन परेन भने मलाई भन्नुहोस्।
विशेष चाहिँ हजुर चाहिँ अलिकति पाको मान्छे, किनकि अनुहार हेर्दाखेरि मात्रै युवा जस्तो लाग्नुहुन्छ।
होइन, बुढो भइसकेँ।
भनौँ न प्रकाश दाईसँगैको अलिकति सँगसँगै हुनुहुन्थ्यो पहिला, किन प्रकाश दाईको अलिकति हामीले प्रकाश दाईको बारेमा अलिकति कुराहरू जोड्न चाहेँ मैले।
हजुर।
कस्तो थियो उहाँको स्वभाव? हजुर त राम्रोसँग चिन्नुभएको छ, कस्तो हुनुहुन्थ्यो?
प्रकाशजीलाई मैले पनि त्यति नजिकबाट चाहिँ चिनेको छुइनँ। म यो क्षेत्रमै भए पनि, उहाँ पनि यो क्षेत्रमै भए पनि एकदमै हँसिलो पाराको हुनुहुन्छ। हामी अलिक टाढाबाट, मैले अलिक टाढैबाट चिन्छु उहाँलाई, यो एउटै क्षेत्र भए पनि। र कस्तो हो भने हामी जति टाढा भए पनि हामी विशेष गरी मानव जाति कोही मलाई परै लाग्दैन। म एकदमै यत्तिकै हाँसेर बोल्ने, सबैसँग मिल्ने, मिल्दै हिँड्ने मान्छे हुँ। र उहाँसँग पनि एक दुईचोटि भेटघाटमा बोलचाल हुन्थ्यो, तर पनि म चाहिँ मेरो स्वभाव कस्तो छ भने रेकर्डिङ भयो स्टुडियोमा जाने, सिधै सिधै घर आउने, या त दोहोरी साँझ छ सिधै दोहोरी जाने सिधै घर आउने, अरूको दोहोरी खासै म हिँड्दिनँ। एकताका यो एकताका भन्दा पनि हिजो अस्ति मात्रै यो भूपेशजीको सहयोग पनि पुरा जुटिसकेको छैन, भूपेशनाथ योगीको, उहाँको सहयोगको लागि चाहिँ निकै दोहोरी चारेँ मैले, किनकि दोहोरी बाहिर पसल पसल ह्यान त्यान गरेर मैले मरेर 50,000 उठाएर भूपेशजीलाई सहयोग गरेको थिएँ मैले। अनि त्यसपछि चाहिँ म धेरै हिँड्दिनँ, तर धेरै जसो चिन्छु। प्रकाशजीसँग चाहिँ त्यस्तो नजिक छुइनँ म।
अलिकति टाढै हुनुहुन्छ।
हजुर, उहाँसँग चाहिँ
प्रकाश गीत सरका गीतहरू कस्तो लाग्छ प्रकाश दाजुको गीतहरू हजुरलाई?
प्रकाशजीहरू अब एउटा राम्रो आर्टिस्ट हो, राम्रै छ सङहरू, राम्रै गीतहरू गाउनुहुन्छ उहाँले।
किन भन्दाखेरि आज म अलिकति प्रकाश दाई र शम्भु दाई गरेर अलिकति हजुरलाई कुरा जोड्ने चाहिँ, कृपया दुःख नमानिदिनु होला।
हुन्छ।
किन भन्दाखेरि हजुर पनि यसै दोहोरी क्षेत्रको हुनुहुन्छ, त्यही भएर अलिकति दोहोरी क्षेत्र बुझ्नु भएको छ, किनकि अलिकति पाएको मान्छे, अलिकति बुझेको मान्छे हजुर।
हजुर हजुर हजुर
भनौँ न प्रकाश दाई हजुर सब सँगसँगै एउटै फिल्डको, एउटै लेभलको, एउटै सँगसँगै हुँदाखेरिको अलिकति मैले कुरा जोड्न चाहेँ।
हजुर।
विशेष गरी अलिकति गलबन्दीको बारेमा बोलिदिनु न, किनकि प्रकाश दाईको र शम्भु दाईको गीत अलिकति मिल्दोजुल्दो आयो भन्ने कुरा आएको छ, अनि हामीले हजुरकै मुखबाट सुन्न चाहन्छौँ। हजुरकै यो प्रकाश मैले हजुरलाई गाह्रो पार्दिनँ, अप्ठ्यारोमा पार्दिनँ, किन भन्दाखेरि होइन मैले हजुरलाई गीत गाउन मात्र पठाउँछु, गीत गाउन पठाउँछु। प्रकाश दाईको गीत र शम्भु दाईको गीतमा अलिकति फरक के रहेछ त, अलिकति गीत गाएर सुनाइदिनु न। हजुरले कति बुझ्नु भएको छ त्यति अलिकति।
खास चाहिँ यो धेरै हल्ला आयो होइन, धेरै हल्ला भयो। त्यसपछि म घरमा बिहान उठेर म रियाज गर्ने टाइममा मैले हार्मोनियममा हेरेँ, त्यो एउटै स्केलमा रहेछ होइन, एउटै स्केल अनि उत्थान एउटै, नोटहरू हेर्दाखेरि मिल्दोजुल्दो, जस्तै प्रकाशजीले त्यो जानेर गर्नुभएको होइन होला, तर अलिअलि मिल्दोजुल्दो रहेछ, नोटहरू खासै फरक रहेनछ। अनि मैले आफैले पनि गाइहेरेँ क्या फेरि त्यो दाईको गीत अनि प्रकाशजीको गीत, अनि एउटै सिङ्गरले गाउँदाखेरि त अलि हल्का मिल्दोजुल्दो हो कि जस्तो पनि हुने रहेछ क्या। र जे होस् जति
तपाईँलाई कुन हिसाबमा लाग्यो एउटै मिल्दोजुल्दो, कुन टुक्कामा कुन हिसाबमा?
कुन हिसाबमा लाग्यो भने विशेष गरी चाहिँ नोटहरू उस्तै उस्तै लाग्छ, उस्तै लाग्छ भन्नाले उत्थान एउटै छ। र बिचमा के भएको छ भने हामीले कतै धेरैजनासँग मैले यी कुराहरू, मैले यो 16 वर्षको मेरो म्युजिक करियरमा म धेरैजनासँग यो बारे कुरा पनि गर्छु कि तपाईँहरू किन गीत जुदाउनुहुन्छ भन्दाखेरि उहाँहरूले भन्नुहुन्छ गीत कतै नजुदाई त गीतै चल्दैन नि, यो कुरा गर्नुहुन्छ। तर वास्तवमा यो कुरा गलत हो। गीत पानको पात कुनलाई जुदाएर बनाउनु भयो होला त? अनि प्रेमराज दाईहरूले, रेखा शाह दिदीले सिमसिमे पानीमा कुनलाई जुदाएर गर्नुभयो र हिट भयो? यस्तो कुरा लाग्छ क्या मलाई चाहिँ। अनि त्यो बटारेको जस्तो चाहिँ सुनिन्छ, तर पनि मैले प्रकाशजीले ले जहाँसम्म लाग्छ समुदायको गीत त त्यति चर्चित थिएन, सायद संजोगवश त्यस्तो हुनु पुग्यो होला।
किनकि हामीले समुदाय गीत पनि योभन्दा अगाडि कतिपय दर्शकले सुनेका पनि थिएनन्। अहिले
सुनेका पनि हो, सुनेका थिएनौँ। त्यसकारण मेरो विचारमा जहाँसम्म उहाँले जुदाउनु भएको होइन, संजोगवश चाहिँ जुत्न गएको हो। त्यसकारणले मेरो एकदमै विनम्र अनुरोध छ, एकदमै नराम्रो नराम्रो कुराहरू आइसके।
फेरि मिडियामा अहिले यो पनि आएको छ कि अलिकति जातीय कुराहरू बढी बढेको छ।
एकदम मिडियामा एक भन्दैछु म, एकदम कठै मलाई राई भन्न पनि गाह्रो भइसक्यो, कहीँ गएर ए भन्दैछु, मैले जवाफ दिँदैछु।
तपाईँ एउटा राई भएको नाताले होइन, नारायण राई विशेष गरी दोहोरी एकजना गायक होइन,
विशेष गरी सजिलो भनिदिनुहोस्, यो एकदम यो सामाजिक सञ्जालमा एकदम नराम्रो हल्ला भइसक्यो, हाम्रो म्युजिक क्षेत्रको बेइज्जत हुन्छ। जस्तै समुदाय भनेको हाम्रो बाउ सम्मान हामीले मान्न पर्ने, बाउ भनेको के थाहा छ हजुरहरू सबैलाई, भगवान हो, भगवान सम्मान समुदाय र एकदमै छोरा सम्मान प्रकाशजी, तपाईँहरू मिल्नुहोस्, मेरो अनुरोध छ। र यो जातीय कुरा गर्नुमा चाहिँ मलाई एकदमै फेसबुकमा हेरेँ एउटा कुरा होइन, मलाई
किन भन्दाखेरि अहिले फेसबुकमा निकै नै हर प्रत्येक व्यक्तिहरूले आफ्नो अभिव्यक्ति निकै नै दिँदै आएका छन्। अलिकति जातीय कुरालाई अलिकति ल्याएर अलिकति द्वन्द्वको सिर्जना गरेको हो कि जस्तो पनि महसुस हुन्छ।
एकदम अब विशेष गरी जो सम्बन्धित छ जातीय कुरा उठाउने, उसले एकदमै मेरो सर्वप्रथम चाहिँ मेरो बिन्ती छ, एकदमै उसलाई चाहिँ कडाभन्दा कडा सजाय होस्। किनभने भोलिका हाम्रा छोराछोरीले त यो जात, त ऊ जात, तैँले छुनु नहुने, हामीले खान नहुने, होइन त ती कुराहरू हाम्रो बच्चाहरूले नबोलुन्, म त्यो चाहन्छु। र जति पनि अब दलित भएर त हाम्रो जति पनि अहिले जात जातीय कुरा उठेको छ, दलित भनेर एउटा दर्जा दिएको छ, हाम्रो मैले पनि नराम्रो नलागोस् दलित भनेर यहाँहरूलाई सम्बोधन गरेँ। जति पनि ठाउँमा बोल्न सक्ने अवस्थामा हुनुहुन्छ यहाँहरू बोल्नुहुन्न, तर यहाँलाई एकछिन यहाँहरूलाई त्यस्तो आवश्यक पनि छैन होला, तर यहाँ भित्रभित्र कति त्यस्ता मान्छेहरू छन् जो बोल्न नसक्ने। यसले यसो भन्यो ठिकै छ, यति सहँदैमा के हुन्छ र, हिजो यस्तो भन्यो आज यस्तो भन्यो, होस् अब के गर्नु। तर कहिलेसम्म सहने उहाँहरूले? हामी यस्तो ठाउँमा छौँ, यस्तो युगमा छौँ, हामी चन्द्रमालाई पूजा गर्छौँ, तर थाहा छ मान्छेहरूले चन्द्रमामा गएर त्यहाँ बसेर खाएर खेलेर उठेर त्यहाँ आची गरेर आइसके। हामी चाहिँ फल्ना जात तिल्ना जात, यसले छोएको मैले खान नहुने, कठै हाम्रो दिमाग के हामीले अझै पनि मेरो घरमा जाँदाखेरि मलाई याद आउँछ, हाम्रो मैले एकदमै प्यारो नाम गरेर बोलाउँछु, हाम्रो के अरे कचिया बनाउने हाम्रो काका हुनुहुन्छ, गन्धे काका, उहाँको नाम गन्धे काका हो। उहाँले अझै पनि याद छ मलाई, म सानो छँदाखेरि विशेष गरी त्यतिखेर चाहिँ हामीले अर्कै अरानमा जान्थ्यौँ, त्यसैले उहाँसँग माथि माथिल्लो टोलमा जाँदाखेरि भेट हुन्थ्यो। त्यतिखेर उहाँले त्रिशुल बनाएर ल्याउनुहुन्थ्यो। अनि हाम्रो वैशाखी पूर्णिमाको क्या चण्डी पूर्णे, तपाईँहरूलाई थाहा छ कि छैन, अहिले अलिअलि थाहा हुनु थाल्यो होला। त्यतिखेर हाम्रो चण्डी, विशेष गरी हाम्रो चाहिँ चण्डी पूर्णिमा मान्नुपर्छ हामीले चाहिँ, हामी राईहरूले चाहिँ। अनि त्यो बेलामा चाहिँ उहाँ त्रिशुल लिएर आउनुहुन्थ्यो। अनि उहाँलाई भित्र पस्नु नहुनेले बाहिर राख्नुपर्ने है, तर त्यो त्रिशुल चाहिँ लगेर त्यो देवीको थानमा चल्छ अरे। कस्तो परम्परा, हामी के सिकेको, हामीलाई के सिकायो, तर हामीले यो छोड्न सक्दैनौँ, हामीले छोड्न पर्छ। जस्तै हामी अहिले एकदमै विकसित भयौँ होला पढे लेखे।
तर मैले यहाँनिर अलिकति तपाईँको अलिकति मैले कुरा काटेँ।
हजुर हजुर हजुर
जुन योभन्दा अगाडि प्रकाश राउतलाई निकै नै राम्रो रुचाइएको थियो, सम्पूर्ण दर्शकले वाह मान्छे होस् त प्रकाश सपु जस्तो, सर्जक हो त, गायक हो त प्रकाश सपु जस्तो भन्नुभएको थियो।
हजुर हजुर
बोलो मायादेखि लिएर गलबन्दीसम्ममा उहाँले भनौँ न एउटा दोहोरी क्षेत्रलाई निकै नै उचाइमा पुर्याएको छ।
हजुर हजुर
अझै पनि ती गीत अजर अमर बनेका छन्।
हजुर हजुर।
तर तिनै दर्शक श्रोताले प्रकाश सपुतलाई हाई हाई गर्ने दर्शक श्रोताले अहिले प्रकाश सपुतलाई यही भनौँ न, आखिर मान्छेको कर्म ठुलो हो कि मान्छेको जात ठुलो हो रहेछ त?
एउटा कुरा है के छ भने नि, हामी यहाँनिर तपाईँ मलाई प्रश्न सोध्दै हुनुहुन्छ, अर्को हाम्रो क्यामेराम्यान भाइ पनि हुनुहुन्छ र यतापट्टि हाम्रो दायाँ बायाँ भाइ बहिनीहरू हुनुहुन्छ। यहाँहरू मेरो एकदम सम्मानित, एकदम माया, एकदम एकछिन एकछिन तपाईँको मैले एकदमै माया गर्छु यहाँहरूलाई।
मैले तपाईँलाई कलाकार भएको हिसाबले कुरा गरेँ।
जस्तै मैले एउटा सानो कुरा गरेँ होइन, यहाँनिर तपाईँको पछाडि कुरा गरेँ, ल ल तपाईँले नसुनेको बेला तपाईँको कुरा गरेँ, मैले कुरा गर्ने बेला एउटा थिङ्किङले कुरा गरेँ, एउटा सोचले कुरा गरेँ र जस्तै उहाँ भाइ हुनुहुन्छ, उहाँले अर्कै सोचले सुन्नुभयो, ला त्यस्तो भयो यो कुरा त भनेर उहाँसम्म पुग्यो, उहाँले अर्कै पाराले सुन्नुभयो, फेरि उहाँसम्म पुग्यो अर्कै पाराले सुन्नुभयो, फेरि उहाँसम्म पुग्यो अर्कै पाराले सुन्नुभयो, यहाँसम्म आउँदाखेरि एकदमै ठुलो भयो। त्यो कुराहरू भएका हुन्। विशेष गरी यी जुन अहिलेका आएका एक फेसबुकका यो विशेष गरी सामाजिक सञ्जालका कुराहरू चाहिँ र विशेष गरी म तपाईँले जुन जातीय कुराहरू भन्नुभएको छ त्यो एकदमै विशेष गरी मैले मेरो सोचाइमा हाम्रो घरमा दुईटा मात्रै जात छौँ, मेरो श्रीमती, मेरो छोरी एउटा जात, मेरो छोरा म एउटा जात, र अब अरू पनि हिँड्यो भने त्यस्तै हो मेरो लागि है। अनि अब यो जातीय कुराहरू गर्दा गर्दै तपाईँले मेरो कुरा काटिदिनु भयो, मैले बिर्सेँ पनि होइन। जति पनि कुराहरू उठिरहेछन्।
मैले जातीय कुरा यो हिसाबले उठाएको कि किनकि योभन्दा अगाडि शङ्कर विशीलाई पनि यही रूपमा गाली गरेको थियो, जुन कि अहिले दोहोरी क्षेत्रको मोडलिङ क्षेत्रमा उहाँलाई महानायक पनि भनिन्छ, किनकि उहाँले पनि कामको लागि थुप्रै कामहरू गर्नुभएको छ, थुप्रै उचाइमा पुग्नु भएको छ।
हो, हजुर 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 हजुर
त्यसै गरी अहिलेको अब्बल मानेका प्रकाश सपुतलाई पनि फेरि यही कुराले पिरोल्यो होइन।
हजुर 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 हजुर।
आखिर यो नेपालमा किनकि मान्छे सरकारले भनिसकेको छ छुवाछुत अन्त्य भयो भनेर, तर मान्छेको दिमागबाट छुवाछुत कहिले अन्त्य हुने?
त्यही कुरा त मैले तपाईँलाई भर्खरै बोल्न लागेको थिएँ। विशेष गरी जुन ठाउँमा हुनुहुन्छ, जसले बोल्दाखेरि सुनिन्छ, जसले बोलेको आवाज चाहिँ सबैले मान्छन्, यहाँहरूलाई त्यो समस्या केही पनि छैन कि मलाई समस्या छैन, मैले कोठा भाडामा बस्न या त मानिलिउँ पाइरहेको छु, या त मैले आफ्नै घर बनाइहालेको छु, मलाई धारामा रोकथाम छैन, फल्ना ठाउँमा रोकथाम छैन, मलाई फल्ना नाम लिन मैले फल्ना आर्टिस्ट भनेर मलाई सम्मान गर्नुहुन्छ, मैले किन बोल्नु त्यो भन्नुहुन्छ। तर थिचेको मान्छेलाई कति गाह्रो भइरहेछ। जब यो जातीय कुरा उठ्छ नि, यहाँहरू बोल्नुहुन्छ र त हामीले साथ दिनु पाउँछौँ। तपाईँहरू बोलेर आउनुहोस् भन्छु म त। हामी युवा जमात सबले यहाँहरूलाई एकदम सहयोग गर्छ, म त त्यसो भन्छु। किनकि मेरो घरमा पनि त्यो छैन, मेरो बाबा मम्मी मरेर गइसक्नुभयो, मेरो भाइ, मेरो बहिनी, मेरो दाइ, मेरो भाउजू छौँ, हाम्रोमा केही त्यस्तो रोकथाम छैन। त्यस कारणले एकदमै जातले काम गर्ने होइन, आफूले गर्ने हो। र को को जात के जात भन्न जरुरी पनि छैन, हामीले कसैलाई होच्याउनु जरुरी छैन। मलाई राई भन्दाखेरि म गर्वका साथ दिन्छु, तर राई भनेर होच्याउनु पाइएन, म फेरि खतरा उत्रिन्छु एकदम। तपाईँहरू पनि उत्रिनुहोस्, म त्यो भन्छु। कुनै जातले काम गर्ने होइन, मान्छेले गर्ने हो। र जात भनेको मैले भनिदिइसकेँ, तपाईँले बुझ्नुभयो होला, मेरो श्रीमती र म मात्रै हो, दुईवटा जात मात्रै हाम्रो घरमा।
अब हामी फेरि मैले यही मास एउटा कुरा जोडेँ,
हजुर
यो गलबन्दीको बारेमा मैले तपाईँलाई किनकि सोध्नु कुरा अलिकति तपाईँ दोहोरी क्षेत्रमा अलिकति भनौँ न बिजेको मान्छे हुनाले, अलिकति दोहोरी क्षेत्रकै गायक हुनाले अलिकति मैले यो सोधेँ, तपाईँले यसमा दुःख पिर नमानिदिनु होला।
हजुर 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 हुन्छ।
शम्भु दाईलाई र प्रकाश दाईलाई के भन्न चाहनुहुन्छ अब अन्तिममा?
मैले भनिसकेँ, मैले एकदम मिल्नुहोस्। विशेष गरी गीत कस्तो भएको छ भने केही नोट फरक गरेको जस्तो सुनिएको, मैले अघि नै गीत गाउनुहोस् जानुहोस् भन्नुभएको थियो, म बोल्न थालेपछि पुरा छु होइन, मलाई चाहिँ किन हो भने यो समाज लाटो हुन्छ भनेर सबैले पिर गरेको थियो र लास्टमा बोली फुटेपछि बोल्नभन्दा केही पनि आउँदै आउँदैन, खाना बोल्न दुईवटा कुरा आउँछ। विशेष गरी कस्तो छ भने मलाई अघि पनि गाउनु न भन्नुभयो, मैले गाएँ।
मैले अघि नै भनेको थिएँ, मैले कार्यक्रमको अन्त्य भनिहालेँ, अलिकति छुट्याइहालेँ। यो दुईवटा टुक्का गीत चाहिँ उहाँको दुइटै गीत कस्तो रहेछ त?
के छ भने जीबाट उठेको गीत छ, जी स्केलको गीत छ। गलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर।
प्रकाशजीको भयो है। यो म प्रकाशजीकै शब्द अब समुदायको गीतमा गाउँछु है त, एउटा रमाइलो होइन। अनि जस्तै गलबन्दी एक नोट झऱ्यो, गलबन्दी च्यातियो तिमीले तानेर, यो मासतिर लगियो। यो अब त्यो गायक गायिकाले आफ्नो स्टाइलले गाउँदा पनि हुने चिज हो। होइन गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, दाइको यस्तो छ। जस्तै अब मलाई फेरि गाली गर्नुहुन्छ हाम्रो दर्शकहरूले, म समुदायको शब्दबाट पनि गाउँछु मैले। जस्तै आउन चौ साथी हो कम्मर घसेर, दुई दिनको जिन्दगी बिताउँ हाँसेर, यो भयो होइन। जस्तै अब आउन चौ सङ्गी हो आउन चौ साथी, एक नोट झर्छ, आउन चौ साथी हो कम्मर कसेर, दुई दिनको जिन्दगी बिताउँ हाँसेर, यस्तो टाइपको छ। र धन्यवाद, धेरै अब कुराहरू उठिरहेछन्।
यहाँनिर फेरि मैले अझै एउटा प्रश्न सोध्न चाहेँ, विशेष गरी यो दोहोरी क्षेत्रमा, दोहोरी क्षेत्र भनेपछि जताततैको भए पनि भनौँ न, या पूर्वको होस् या पश्चिमको होस् या मध्यपश्चिमको होस्, आफ्नो मौलिकता हिसाबमा गाइन्छ।
हजुर हजुर हुन्छ हुन्छ हजुर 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 हजुर
एउटा पूर्वको हिसाबमा गर्दाखेरि या मध्यपश्चिमको हिसाबमा गर्दाखेरि जुन प्रकाश सापकोटाले गाएको छ त्यो आफ्नो ठाउँको मौलिकता झल्किने र नेपालकै मौलिकता झल्किने गीत गाएको छ।
हजुर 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 हजुर
जुन यो शम्भु राईले गाउनुभएको छ उहाँले चाहिँ अलिकति देउसी भैलो टाइपको झल्किने गीत गाउनुभएको छ।
हजुर।
अनि यो दोहोरी क्षेत्रमा के हुन्छ भन्दाखेरि तपाईँले आफै बुझ्नुभएको होला, किनकि दोहोरी क्षेत्रमा सबै गीतहरूको लय अलिकति म्याक्सिमम् गीतहरू सबै भन्दा पनि अलिकति गीतहरूको कुनै कुनै गीतहरूको एउटै एउटै टाइपको एउटै एउटै मेलोडी भएको यो हुन्छ। यो चाहिँ किन हुँदो रहेछ विशेष गरी?
त्यो खासमा मैले अघि पनि भनिसकेँ, तपाईँले याद गर्नु भएन। विशेष गरी हामी म्युजिकको नलेज कम छ हामीमा, र हामीले लोक भन्ने बित्तिकै के बुझिन्छ भने जस्तै म पनि एउटा लोकभित्र पर्छु, राई, हाम्रो चण्डी हुन्छ, सय ढोले सय अर्को ढोले खै, यस्तो टाइपको सङ हुन्छ, त्यसमा मिल्दोजुल्दो सङ आउँछ है। अनि जस्तै तपाईँले गुरुङ मगर पनि देख्नुभएको छ, हा नानी तारै छ हाम्रै दावाली कौडा, यो मगर समुदायको, यो मगर समुदायमा पनि आफ्नै समुदाय लक्षित हुन्छ, त्यो गीत पनि कतै मिल्दोजुल्दो आउन सक्छ। र जस्तै गुरुङमा पनि सालैजु हुन्छ, हामीसँग धेरै भाकाहरू छन् त्यस्ताहरू, अनि मिल्दोजुल्दो आउन सक्छ। तर विशेष गरी कोठे दोहोरी चाहिँ विशेष गरी नमिलाउँदा हुन्थ्यो भन्ने कुराहरू आउँछन्। र समुदायको हिसाबमा मैले उहाँको इन्टरभ्यू हेरे अनुसार त्यो उहाँको कुनै ठाउँबाट टिपेर ल्याउनु भएको होइन, र त्यो चाहिँ सिर्जना गरेको सङ्घ हो। र प्रकाशजीको के हो त्यो मलाई थाहा भएन। वास्तवमा मलाई जहाँसम्म लाग्छ संयोगवश मिलेको हुनुपर्छ गीत, हल्का केही मिल्दोजुल्दो छ, त्यो संयोगवश हुनुपर्छ।
किन थाहा भएन प्रकाशजीको? संजोगवश हुनसक्छ। अब के भन्नुहुन्छ, दुइटैलाई मिल्न चाहनु भन्छ कि या?
मैले एकदम मिल्नुहोस् भन्छु होइन। र जति पनि सामाजिक सञ्जालमा नराम्रो कुराहरू आइरहेछन् यहाँहरूलाई भन्न चाहन्छु कि हामीहरू घरमा केमा भात पकाउँछौँ यार, भात पकाउने भाँडो कसले बनाएको, लो हामीले हेला गऱ्यौँ रे, कति बाहिर राख्छौँ उहाँहरूलाई होइन। अब यो दुःख लाग्दो कुरा राख्थ्यौँ हामीले, बाहिर राख्ने अनि भित्र भात पकाउन खाने, र उहाँले पकाउनु भात बनाउनु भएको भाँडामा चाहिँ भित्र भात पकाएर उहाँलाई बाहिर लगिदिन्छौँ, उहाँले नै बनाउनु भएको भाँडामा दिन्छौँ, बाहिर थाल बटुकामा दिन्छौँ है। कि उहाँ अछुत भइदिएको भए त त्यो भाँडा चाहिँ कसरी भयो कि, अनि हामीले त्यसमा चाहिँ पकाएर खानु हुने, उहाँ चाहिँ कसरी अछुत हुनुभयो? ल सुनपानी छर्केर चोखियो रे, सुनपानी छर्केर चोखिने भए। अब एउटा कुरा म एकदमै नराम्रो बोल्न मन लाग्यो यहाँनिर, माफी चाहन्छु कि गल्लीमा हिँड्ने कुकुरले, आची खाने कुकुरले खाएको खानेकुरा सुनपानी छर्केर हामीले चोखो हुन्छ? हुँदैन नि। र कुनै दमाई दाईले सिलाउनु भएको कपडा अशुद्ध के अरे हुँदैन त, उहाँले सिलाउनु भएको हो नि, हामीले सिलाएको त होइन। हामीले त अहिले अहिले टेलरमा सिलाउँछौँ। खास किन हामी माथि उठ्दैनौँ यो भन्दा उहाँहरूको पेसा त्यो हो। ल कपडामा पनि सुनपानी छर्क्यौँ रे, अब त्यसै गर्न हामी सक्छौँ? सक्दैनौँ नि। विशेष गरी हामी एक अर्काको परिपूरक भएर अगाडि बढ्नुपर्छ। यो जात जातीय कुरा नउठाउनुहोस्, एकदमै नराम्रो कुरा हो। कतिजना हुनुहुन्छ, कति मैले यसो नोट गर्छु कोही कोही बेला मलाई मन दुखेर आउँछ। तर जिन्दगीमा एउटै कुरा, मन दुखे पनि म टेन्सनमा कहिले पनि बस्दिनँ, किनकि सबैभन्दा जिन्दगी ठुलो कुरो हो। जिन्दगीमा हरेक कुराहरू हामीले गुमाउँछौँ र त्यसलाई पाउँछौँ पनि, तर जिन्दगी गुमाइसकेपछि पाउँदैनौँ। यो कुरा हामीले केयर गर्नुपर्छ। त्यसैले म जति टेन्सन भए पनि हाँस्छु। आज दुःखी पनि छु एकदमै, किन हो भने म जस्तो मान्छेलाई यस्तो उस्तारे भनेर गाली गरियो र मेरो एकदमै मैले भनिसकेँ एकदमै कडाभन्दा कडा जसले जो सम्बन्धित मान्छे हुनुहुन्छ यहाँलाई चाहिँ कारवाही होस्।
जुन प्रकाश दाइले पनि केही मुख खोल्नु भएको छैन अझसम्म।
उहाँ पनि बोल्नुभएको छैन, उहाँ पनि डिप्रेसित हुनुहुन्छ होला। मलाई पिर लाग्छ कि मलाई हाँस पनि उठ्छ यी कुरामा, होइन, दुःख लाग्दो कुरा हो, हाँस पनि उठ्छ।
शम्भु दाइले कतिपय मिडियालाई आफ्नो अभिव्यक्ति पनि दिइसक्नु भएको छ।
दुईजनाको गीत मिल्यो भन्ने कुरा उठाउनेले दुवैजना अहिले डिप्रेसनमा हुनुहुन्छ। यो कुरा अलि मैले सिरियस भए पनि हाँसेँ, माफ गर्नु होला, मलाई हाँस उठ्यो, किनभने अब आफ्नै सिर्जनाले आफूलाई तनाव दिइरहेछ। हेर्नुहोस् न, अब अहिले फेसबुकमा शम्भु राईले यस्तो जात जातीय कुरा उठायो भन्छन्, उता उता प्रकाशजीलाई यस्तो गाह्रो यस्तो नराम्रो भन्नुभएको छ कि नभनिदिनु, यस्तो कुरा नउठाइदिनुहोस्। हामी अब यो
दुवै गायकहरूले भिड्नु भएको छैन, तर जनता आफैमा भिडिरहेको छ।
आफै भिडिसक्यौँ, हामी आफै भिड्यौँ, त्यस्तो भिड्नु हुँदैन। हामी बुझ्ने मान्छे छौँ, 21औँ शताब्दी गइसक्यो, कहिले हामी बुझ्ने हुने। हेर्नु,
यो भिडालाई तपाईँ के को भिडाइको नाम दिन चाहनुहुन्छ?
यो भिडाइ चाहिँ कस्तो हो भने म नामभन्दा पनि यो भिडाइ यस्तै हामीले गर्दै हिँड्नाले गर्दाखेरि इन्डिया हाम्रो छिमेकी, हरेक कुरा त्यहाँ बन्छ, चाइना हाम्रो छिमेकी, हरेक कुरा त्यहाँ बन्छ, नेपालमा त सियो पनि बन्दैन, हामीले त्यही थुथुनो मात्रै बजाउनु। अब 10-20 वर्ष पछाडि हेर्नुहोस् है, हामीले के गरिरहेछौँ, हामी एक अर्का भिड्ने बस्ने, काम केही नगर्ने, एकले अर्कालाई गाली गर्ने, अनि उहाँ विकसित देशबाट ल्याउने खाने, अर्को विकसित देशबाट ल्याउने लाउने, इन्डिया र चाइनाबाट खानालाई लाउन ल्याउने, अनि अब खाडीबाट पैसा आउँछ होइन। तर 10-20 वर्ष पछाडि खाने मुख पनि उतैपट्टिबाट आयात गर्नुपर्ने हुन्छ। किन हो भने देशमा केही बन्दैन, अब पानी बेलामा पर्दैन, गाउँमा बाली नाली छैन, अब हातमा सिप छैन, के गर्ने त? खाडीले पनि कुन दिनदेखि धपाउँछ, कति लाख युवा खाडीमा छौँ हामीहरू।
अझै पनि यही कुरा लगेर मान्छे नेपालका जति पनि जनताहरू हुन्छ, यो भनौँ त म त यो भन्छु अलिकति के यसलाई के शब्द दिने, अलिकति भनौँ न नराम्रो सोच भएका मान्छेहरू अझै पनि योमा अल्झिरहेका छन्। अब अन्तिममा दुवैजनालाई के भन्न चाहनुहुन्छ? अघि पनि भनिसक्नु भएको छ, अब दुवैजनालाई के सन्देश दिन चाहनुहुन्छ तपाईँको तर्फबाट?
विशेष गरी मेरो त्यही नै हो, दस औँला जोडी मिल्नुहोस्, बिन्ती गर्छु। यो हामी त सबै जनता भेडा बाख्रा भइसक्यौँ यो सामाजिक सञ्जालमा, एकले अर्कालाई गाली गरिरहेछ, अर्कोले अर्कोलाई गाली गरिरहेछ। वास्तवमा न प्रकाशजीको दोष न शम्भु राई दाईको दोष। विशेष गरी वरिष्ठ सिङ्गर हुनुहुन्छ, एकदमै मान्न पर्ने, र प्रकाशजी एकदम ट्यालेन्टेड सिङ्गर, हामीले मान्नु पर्ने। दुवैजना यहाँहरू छिट्टो मिल्दैन भयो भने यो कुरा अलि सामने हुन्छ। र विशेष गरी जति पनि दलित समुदायमा हुनुहुन्छ, जति पनि यहाँहरूले मैले भनिसकेको छु, अहिले बोल्नु भएन भने, अहिले उठ्नु भएन भने, अहिले जुट्नु भएन भने तपाईँहरू कहिले पनि जुट्नु हुँदैन। यो कुरा मैले भन्छु तपाईँहरूलाई कि अहिलेसम्म यस्तो कुरा उठिरहेछ, तपाईँहरू उठेर आउनुहोस्, हामी छौँ भनिराखेकै छौँ हामीले।
हामीलाई समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाह्यौँ। हजुरको आज कुराहरू अलिकति अभिव्यक्ति राखेँ, तर हजुरको बारेमा कुरा गर्न पाइएन। अब हामी अर्को इन्टरभ्यूमा गर्दैछौँ।
हस् त, एकदमै धन्यवाद यहाँसम्म बोलाएर होइन, यति राम्रो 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 भन्दा पनि अहिलेको यो अवस्थाबारे जानकारी लिनुभयो, मेरो साङ्गीतिक करियरबारे पनि केही जानकारी लिनुभयो भन्ने मौका दिनुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। र जति पनि अहिलेसम्म यो कार्यक्रम हेरेर बस्नुभयो दर्शकवृन्द, कतिलाई भयो यो राईको छोरा कति बौलाउँदो रहेछ भन्ने लाग्यो होला, कतिलाई ठिकै भन्दैछ भन्ने लाग्यो होला, सम्पूर्ण जस्तो लाग्यो त्यस्तो कमेन्ट गरिदिनु होला र लाइक सब्सक्राइब पनि गरिदिनु होला यो कार्यक्रमलाई, र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। र विशेष गरी यस्ता कुराहरू तपाईँहरूसम्म छिटो छिटो आउनेछन्। र सबैलाई धन्यवाद। अहिलेलाई मेरो नमस्कार।